मायाको बारीमा प्रीतिको फुल
सँगाली राखेको
कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
लै लै।
Oh, yeah, that's it. Thank you.
पहिलाको रेखा र अहिलेको रेखा कस्तो लाग्यो?
मजा आउँछ, याद आयो होइन? कस्तो लाग्यो तपाईँलाई? सुनौँ न, आमा बनिसके कि रेखा थापा कस्तो लाग्यो?
Both the time she's babal. मस्त एकदम मजा आउँछ उसकोसँग काम गर्ने।
पहिला कस्तो हुनुहुन्थ्यो? अब हामीले त हिम्मतवाली भनेर चिनेको होइन, तपाईँले त अब सानै बेलामा नै देख्नुभयो होला उहाँलाई पनि।
हजुर हजुर हजुर,
कस्तो हुनुहुन्थ्यो सुनौँ न एकचोटि।
जसरी अहिले छ त्यस्तै पहिला पनि थिएँ।
यस्तै हो गुन्डी
हो, यस, नो चेन्जेस।
गुन्डी रे।
र रेखा थापाज्यूलाई चाहिँ तृप्ति दिदीको बारेमा के भन्न मन छ? तपाईँहरूले सँगै पनि काम गर्नु भएको छ।
यो त देवर बाबुमै काम गर्दैखेरि पनि एकदम त्यो हुन्छ नि, एकदम त्यो नर्भस जस्तो फिल भएको थियो होइन। र अब यो कका केकीमा श्रद्धा र विकीलाई धेरै धेरै धन्यवाद। दिदीहरू जस्तो एकदम लेजेन्ड मान्छेहरूसँग काम गर्ने मौका जुर्यो होइन। म त पहिला जस्तो मेरो डेब्यू मुभी नै गौरी दिदीसँग नै भएको, गौरी मल्लसँग हिरोबाट। अनि दिदीसँग हिरो पछि पहिलोचोटि हो कका केकी। अनि तृप्ति दिदीसँग पनि देवर बाबु पछि पहिलोचोटि 18 वर्षपछि र 24 वर्षपछि दुवैजनासँग यत्रो इन्डस्ट्रीको होइन खम्बाहरूसँग काम गर्न पाउँदा म यसै पनि नर्भस अनि एक्साइटेड छु, थिएँ, भइरहन्छु होइन, या अफकोर्स होइन।
Nervous.
अनि त्यसपछि दिदीहरूसँग काम गर्दाखेरि चाहिँ यस्तो फिल हुँदो रहेछ कि म त्यही जोनमा छु, त्यही बेलाको रेखा हो, म त्यही जोनमा छु कि त्योभन्दा यता आएकै छैन जस्तो फिल हुँदैछ। आफूलाई सानो फिल हुँदो रहेछ दिदीहरूभन्दा, डेफिनेटली कामको हिसाबले पनि पपुलारिटीको हिसाबले पनि सानै हो। त्यो कुरा चाहिँ मलाई एकदम गर्व, एकदमै मैले यत्रो वर्ष काम गरेको सबैभन्दा गर्ववान्वित महसुस चाहिँ कका केकीमा आएर भएको छ। अनि अगेन महेश त्रिपाठी जस्तो अहिलेको एकदमै ट्यालेन्टेड हाम्रो इन्डस्ट्रीले पाएको एउटा हिरा होइन। मैले काम त देखि नै रहेको हो, तर प्रत्यक्ष रूपमा 36को आँकडापछि मेरो आफ्नै चलचित्रबाट हामी सँगै थियौँ, प्लस कका केकीमा पनि। अनि उसँग लाइभ मैले एक्टिङहरू देखिरहँदा मैले चाहिँ कति कुरा सिक्नुपर्छ जस्तो पनि लाग्यो महेशसँग होइन।
यहाँ सिकाइरहनु भएको छ महेशजी।
एकदम कका केकी सिकाइरहेछ र मलाई एकदम खुसी लागेको छ। ऊ मात्रै होइन, कका केकीका इन्टायर कलाकारहरू दिया छ, दिया मास्के छ, शिशिर वाङदेलहरू लगायत टन्नै हुनुहुन्छ क्या, थुप्रै थुप्रै यति राम्रो राम्रो कलाकारहरूसँग काम गर्ने मौका पाएँ होइन।
एकदम
मलाई चाहिँ अब कका केकीबाट चाहिँ नयाँ के म हिरो फिल्मकै रेखा हुँ भन्ने महसुस, मैले कति भन्थेँ नि, म नयाँ फिल्ममा म नयाँ हिरोइन जस्तो लाग्यो भन्नु पनि यिनीहरूलाई ऱ्याक हानी नै रहेको हुन्थेँ। मलाई चाहिँ फेरि रिबर्न भए जस्तो महसुस भएको छ।
र महेशजीलाई कङ्ग्रेचुलेसन्स, किनभने परानले एकदम राम्रो गरिरहेको छ र तपाईँको कामको पनि एकदम अप्रिसिएसन भइरहेको छ र यो एकदम नयाँ टिमसँग काम गर्दा तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
नयाँ टिम पुरानै कलाकार।
होइन, टिम त अब नयाँ टिम नै हुन्छ, प्रायः नयाँ टिम हुन्छ, त्यसपछि फेरि त्यो टिम पुरानो बन्दै जान्छ होइन। तर यो सिनेमामा हाम्रो सिनेमा इन्डस्ट्रीका एकदमै लिजेन्ड एक्टरहरू, कलाकारहरू हुनुहुन्छ। अनि उहाँहरूसँग म भर्खरै आउँदै गरेको कलाकारले स्क्रिन सेयर गर्न पाउनु चाहिँ मेरो फर्च्युन, त्यो मेरो लागि एकदमै म फर्च्युन फिल गर्छु। अनि हामीले स्क्रिनमा हेरिरहेको एकदमै सशक्त अभिनेत्रीहरू हाम्रो नेपाली सिनेमा क्षेत्रका तिनवटा हस्तीहरू हुनुहुन्छ नि, तृप्ति नाडकर, गौरी मल्ल, रेखा थापा। उहाँहरू जस्तो व्यक्तित्वसँग मैले स्क्रिन सेयर गर्न पाउनु मेरो लागि नै ठुलो यो अवसरको कुरा भयो होइन। अनि उहाँहरू यत्रो वर्षदेखि निरन्तर काम गरिराख्नु भएको छ। उहाँहरूसँग सँगसँगै काम गर्दाखेरि मैले पनि अथाह कुराहरू सिक्ने प्रयास गरिरहेको छु, सिक्ने मौका पनि पाइरहेको छु। सो अनि उहाँहरूसँग मैले स्क्रिन सेयर गर्नको लागि चाहिँ यो तालमेल मिलाइदिएकोमा चाहिँ कमेडी दरबार, श्रद्धा र विकीलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम।
यो मेरो लागि अवसर थियो, अवसर छ र अवसर हुनेछ।
यता डिरेक्टरलाई पनि सोधौँ न होइन, फर्स्ट फिल्म तर कलाकारहरू चुज गर्दाखेरि चाहिँ दमदार कलाकारहरू चुज गर्नुभएको छ, उहाँहरूको काम देखेर आफू कम्प्लेक्स फिल हुन्छ तपाईँलाई?
Thank you very much.
मलाई त कम्प्लेक्स भन्दा पनि एकदम सरियल फिल भइरहेछ कि यो रियल नै हो कि होइन जस्तो लागिरहेछ। एभ्री डे यो त रियल हो यार, यो त रियल हो यार भनेर म भनिरहेको हुन्छु कि विकीलाई पनि।
अब टोको लागेको छ है उसलाई। सरी। बोल, बोल, बोल।
होइन, मलाई चाहिँ त्यस्तो फिल भइरहेछ। अब हामीले सानोदेखि देख्दै आएको कलाकारहरूलाई आफूसँगै यसरी होइन, अब भर्खर दिदीले यसरी समाइरहनु भएको थियो होइन, मेरो लागि चाहिँ यो सबै चिज नै एकदम सरियल फिल भयो।
आज रेखा दिदीलाई त हुन्छ नि असाध्यै राम्रो, धेरै राम्रो लागिरहेको छ कि छैन आफ्नै गेटअप?
राम्री रे, धेरै राम्री देखिएको छु रे।
कस्तो लाग्यो? किन तपाईँ क्यारेक्टर आर्टिस्ट भएर पहिलोचोटि होला सायद हामीले तपाईँलाई देख्न पाइरहेछौँ होइन, ओके किन भन्नुभयो होइन, त्यो पनि सुनौँ न। यो आफूले आफूलाई देख्दाखेरि चाहिँ कस्तो लागिरहेको छ क्यारेक्टर?
रमाइलो लागिरहेछ मलाई। मलाई त श्रद्धा र विकी आफैमा पनि उहाँहरू केही गरौँ भन्ने एउटा जोस जाँगर बोकेर आएको एउटा नयाँ पुस्ता, कमेडी दरबारले पनि त्यत्तिकै लोकप्रियता हासिल गरिरहेको छ होइन। र एउटा त्यो नयाँ टिमसँग कोलाबोरेसनमा काम गर्दाखेरि डेफिनेटली धेरै कुराहरू आदान प्रदान हुन्छ नि त। र यो क्यारेक्टर श्रद्धाले मलाई सुनाउँदाखेरि नै मलाई एज अ होल सबै क्यारेक्टर अत्यन्तै राम्रो लागेको थियो। अझ म पछि भनौँला रिलिज पछि, मलाई यो क्यारेक्टर चाहिँ गर्न पाए हुन्थ्यो पनि भनेको थियो, त अहिले भन्दिनँ। र मलाई चाहिँ नयाँ चिज गर्न मन लागेरै गरेको, कस्तो चाहिँ हुँदो रहेछ एकपल्ट ट्राई गरौँ। ऊ आफै डाइरेक्टर, उसको जिम्मा हो नि त, उसले कति निकाल्छ कति गरायो त उसको हातमा। म र भएर यो फिल्ममा आएको हो, बाँकी त उसको हातमा छ होइन, डाइरेक्टरले गराउने हो नि त। सो मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ कि त्यो गेटअपहरू हामी चारैजनाको एज अ इन्टायर टिमकै। मलाई चाहिँ म त कस्तो राम्रो देखेँ जस्तो लाग्छ।
र श्रद्धाजी, यो कास्ट तपाईँले सोचेकै कास्ट फाइनल भएको हो कि कति चरणमा कास्टिङ गर्नुभयो?
कति चरणमा कास्टिङ भन्दा नि कति चरणमा हाम्रो स्टोरी फाइनल भएको, त्यो चाहिँ यसको स्टोरी समराइज गर्छ यो क्वेसनको आन्सर होइन। हामीले स्टोरी पहिला कसरी भएर अहिलेको कुन रूपमा स्टोरी आइपुगेको छ त्यो फिल्म हेरेपछि थाहा पाउनुहुन्छ होइन। तर जब फाइनल भयो त्यतिखेर फर्स्टमा दिमागमा हामीले जो जसलाई अप्रोच गरेको त्यही त्यही नै थ्याङ्कफुली उहाँहरूले ओके भनेर आज हामीसँग हुनुहुन्छ।
मनाउन एकदमै गाह्रो कसलाई पर्यो तपाईँहरू? गौरी मल्ल दिजु पनि हुनुहुन्छ, अहिले चाहिँ हामी माझ हुनुहुन्न यहाँ।
हजुर हजुर, फकाउन एकदम गाह्रो,
हामी माझ हुनुहुन्न भनेको
यो प्रेममा भने
कस्तो नराम्रो सुनिएको कि हामी माझ हुनुहुन्न रे। ल
फकाउन गाह्रो कसैलाई पनि भएन। फकाउन गाह्रो चाहिँ यस्तो भयो, रेखा दिदीलाई चाहिँ म त त्यो क्यारेक्टर गर्छु नि भन्ने थियो, तर दिदी यो क्यारेक्टर बेस्ट हुन्छ कि हजुरलाई भनेर कन्भिन्स चाहिँ गरेँ।
यता तृप्ति दिदीलाई पनि सुनौँ न होइन, उहाँ तपाईँको स्टोरिजहरू हेर्न जानुहुन्थ्यो, मायाको बारीमा भन्ने गीतहरू पनि गाइरहनु भएको थियो होइन।
हजुर,
यति वर्ष पछाडि पनि तपाईँलाई तपाईँको फिल्मलाई अथवा तपाईँको गीतलाई चिनिरहँदाखेरि नेपालले दिएको मायालाई कसरी सम्झिनु भयो यति वर्ष गायब हुँदाखेरि पनि होइन? अहिले सुनौँ न।
यत्रो सालपछि आएँ होइन नेपाल काठमाडौँ, अनि मलाई लाग्यो बिर्स्यो होला मेरो अडियन्सलेहरू, त I love my audience एकदम, because of them I'm there today. अनि of course very thankful to Shraddha and Vicky, because उहाँले कता मेहनत गरेर मेरो नम्बर खोजेर अनि मलाई यता लिएर आएको। So very thank to you. Yeah,
तपाईँको सोसियल मिडियाबाट पनि गायब हुनुहुन्थ्यो रिसेन्टली मात्रै तपाईँ फेसबुकमा आउनु भएको जस्तो लाग्छ मलाई है, कहाँ गायब हुनुभएको थियो त्यो पनि सुनौँ न।
हजुर हजुर। That is I was in Mumbai, मुम्बईमा थियो अनि म स्कुलमा काम गर्छु बेसिकली, यहाँ किन्डर गार्डनलाई सिकाउँछु।
के गरिरहनु भएको के सो टिचर भइरहनु भएको छ अहिले?
या, अनि मेरो बच्चाहरूको आशीर्वादले पनि म यता छु, त्यस्तो मलाई लाग्छ कि।
सो अलिकति त्यो सुनौँ न मायाको बारेमा थोरै, किनभने सबैजनालाई अलिकति सुन्नु पक्कै पनि मन छ होला।
Oh really? So I think everybody will join?
Yes,
Yes, okay.
Yeah why not?
तपाईँ स्टार्ट गर्नुहोस् न।
ल ल। मायाको बारीमा प्रीतिको फुल,
सँगाली राखेको
कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
लै लै।
Oh, yeah, that's it. Yep. Thank you.
अझै तर त्यो पुरानो फिल्ममा जुन एउटा त्यस्तो गीत जसले चाहिँ प्रेम भाव दर्शाउँथ्यो भने त्यो गीत तपाईँकै फिल्मको गीत।
उहाँले क्वेसन सोध्नुहुन्छ, सोधिहाल्नुहोस् त। रेखा दिदी महेश दाईलाई सोध्न आँटेको थियो, पहिला महेश दाईलाई सोध, सोध न महेश दाईलाई।
रेखाजी, तपाईँले महेश दादा अलिकति हँसिरहेको महेश दाइ, तपाईँले अब स्पोन्टेनियस र मेथडमा काम गर्दाखेरि के फरक, के मजा, कुनमा काम गर्दा चाहिँ मजा आयो तपाईँलाई?
कुनमा भन्दा पनि काम गर्दा चाहिँ मजा आउँछ।
होइन, स्पोन्टेनियस र मेथडमा के फरक छ दाइ?
जे
के फरक तपाईँले काम गर्दाखेरि अनुभव चाहिँ?
यसमा त अब एक्टिङको डेप्थमा जानुपर्छ फेरि होइन। यस्तो हुन्छ, मेथड भनेको पनि प्रक्रिया हो, तरिका, ठुलो चिज होइन क्या केही पनि खास।
खालि मेथडमा हुनुहुन्छ तपाईँ।
अनि मेथड होइन, हरेक सिनेमा हरेक चरित्रलाई निर्वाह गर्ने त्यसको आफ्नो आफ्नै तरिका हुन्छ कलाकारको, र एउटै कलाकारले पनि फरक फरक चरित्र निर्वाह गर्दा फरक फरक मेथड फरक फरक तरिकाबाट निर्माण गर्ने गरिरहेको हुन्छ। सो म एकदमै इन्जोय गर्छु मेन कुरा चाहिँ। अनि मलाई खासमा त्यो क्यारेक्टरको डिमान्ड हुन्छ क्या, मैले धेरै प्रिपरेसन गर्नुपर्ने खालको क्यारेक्टर छ भने त्यसले मेथडका कुराहरू कति धेरै चिजहरू डिमान्ड गर्ला।
कुनमा चाहिँ बढी इन्जोय गर्नु?
Otherwise as a human present हुने कुरामा चाहिँ स्पोन्टेनियस चिजहरू एकदमै इम्पोर्टेन्ट हो। सो स्वतःस्फूर्त गिभ एन्ड टेक, को एक्टरहरूको रेस्पोन्स होइन, पर्फर्मेन्स त्यसरी बिल्डअप हुन्छ। सो म दुइटै कुरालाई एकदमै इन्जोय गर्छु।
दिदी, हजुरले चाहिँ अलरेडी प्रायः जसो स्पोन्टेनियस बढी काम गर्नुभएको छ, मेथड अलि कम काम गर्नुभएको देखिन्छ, कुनमा धेरै इन्जोय गर्नुहुन्छ?
खै अब कलाकार हो, गर्ने अभिनय नै हो, अब मेहनत सबैमा गरिन्छ, अब कुनैमा गरिँदैन पनि होला होइन। मलाई त्यस्तो केही पनि लाग्दैन। म त्यो मेथड अथवा स्पोन्टेनियस भन्ने कुरामा म स्पेसली चाहिँ
तपाईँहरूले अहिले एकअर्कालाई हुन्छ नि यो हेरिरहँदाखेरि आफूलाई जुन गेटअपमा हेरिरहँदाखेरि पहिला पनि देखिरहनु भएको हो नि त होइन, ए तिमी पनि बुढी भएछौ, तिमी पनि बुढी भएछौ भन्नेवाला चाहिँ आयो कि आएन? त्यो लुक्स आइसके पछाडि एकअर्कालाई हेर्दा
अलिकति त चेन्ज आउँछ अहिले। सानो बच्चालाई त तिमी you can't से होइन कि भाइ ठुलो देख्दैछ या ठुलो बच्चालाई एकदम बुढी एकदम, you can't say. According to the age of course everybody yeah makes a change.
होइन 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 होइन, उहाँले भनेको लुक्समा चाहिँ जस्तो अब कति रिङ्कल बनाइरहेको छ नि त, यो त रिङ्कल होइन, त्यही त कस्तो लाग्यो
ए यो त सुटको भएर हो।
खिल्ली उडाउनु भयो कि भएन एकअर्काको मेकअप गरेर आइसके पछाडि
भन्न खोजेको। उडाएन, उडाएन,
नै not no no in fact enjoy भएको के एकअर्कालाई देखा, वाह नयाँ गेटअप, ए लभली झकास हो त्यस्तो।
उडाउनु भयो? okay श्रद्धाजी, मैले चाहिँ श्रद्धाजीलाई सोध्दै थिएँ, अब हिरोइनको रूपमा चिनिरहेको होइन श्रद्धाजी, अब डाइरेक्सन गर्नुभएको छ यति राम्री राम्री नायिका होइन, यत्रो खतरा कलाकारहरूसँग तपाईँले काम गरिरहनु भएको छ, उहाँहरूको अभिनय देख्दा आफूलाई पनि ओहो उहाँहरूसँग खेलौँ खेलौँ भन्ने लोभ चाहिँ लागेको लागेन कतै?
म उहाँहरूसँग खेली त रहेको छु नि, उहाँहरू मसँग खेलिरहनु भएको छ, त्यो खेलेकै त हो नि हामी सबैजनाले।
पर्दाको हिसाबले
पर्दामा होइन, मलाई त उहाँहरूसँग यसरी सँगै उभिएर यहाँ यसरी बोल्न पाउँदा नै एकदम खुसी लाग्छ। पर्दामा आऊ नआऊ, मेरै फिल्म, हामी सबैजनाकै फिल्म हो, मैले गरिरहेको हो, सो म त्यसैमा एकदम धेरै खुसी छु।
के हो,
पर्दामा आऊ भन्ने त्यस्तो
आफूलाई इमेजिन गर्नुहुन्छ रेखा दिदीलाई देख्दा, तृप्ति दिदीलाई देख्दाखेरि त्यो अभिनयमा आफूलाई चाहिँ ढाल्नुहुन्छ कि नै?
म आफूलाई एज अ डिरेक्टर नै ढाल्छु।
अभिनयको भोक चाहिँ मरेको हो श्रद्धाजीको।
मरिसक्यो उसको।
अब
कलाकारको दुःख देखेरै हो, कलाकारको दुःख देखेरै हो अभिनयको भोक मरेको।
कलाकारको दुःख होइन, अहिले अब रेखा दिदी, तृप्ति दिदीले होइन, उनीहरूले नयाँ काम गरिरहेको छ होइन, मलाई कस्तो म फर्स्ट टाइम गरेँ जस्तो फिल भइरहेछ भन्नुहुन्छ। तृप्ति दिदीले म यत्रो टाइमपछि गरेँ भन्नु भएको छ। महेश दाई जस्तो त्यस्तो राम्रो कलाकारले मलाई यहाँ आएर राम्रो गर्ने, म डिफ्रेन्ट क्यारेक्टर गरिरहेको छु भन्नु भएको छ। यो सुन्दा नै म एकदम धेरै खुसी छु के।
I'm so much mesmerizing.
yeah
फिल्मको नाम कका के चाहिँ किन, के छ अर्थ अलिकति
त्यो फिल्म हेरेपछि थाहा हुन्छ।
त्यो यही यत्रो डिटेलमा चाहिँ प्लिज नजाउँ।
के छ अलिकति
त्यो चाहिँ
ल okay bye bye, okay bye bye.
यसो
जनराको सुन्न मिल्ला
हाम्रो मुभी एकदम अब्सर्ड कमेडी जनरको हो। अब अभियसली हामी कमेडी दरबार गर्ने हो भने चाहिँ अडियन्सले हामीबाट कमेडी नै राम्रो गर्ला भन्ने एक्सपेक्ट गर्नुहुन्छ, अनि I really hope हामीले राम्रो गरेको पनि छ।
Definitely.
Comedy दरबार किन अहिले आइरहेको छैन, यो पनि एकदम दर्शकहरूको चासो छ।
त्यही त, दर्शकहरूले अस्ति कमेडी दरबार बन्द भएको हो भनेर धेरै प्रतिक्रियाहरू दिइराख्नु भएको छ होइन,
चर्चाको विषय है।
हजुर
कहिलेदेखि आउँछ कमेडी दरबार कि अब एकैचोटि कका के आउने?
अब हामी जाऊँ त, उहाँलाई सोध्नु नि त त्यो कुरा त कहिलेबाट नाम काट्नु न।
दिदी कमेडी दरबार नि हजुरकै हो के? अब होइन, यस्तो कमेडी
कति पर्सेन्ट
किन रोकिएको मात्रै भनिदिनु न।
दरबारको हाम्रो सिजन 2 चाहिँ सकेको हो, अनि
सुटिङ भएर भन न।
ए औ
प्लस हामी फिल्ममा पनि अलिकति व्यस्त भएर पनि हो हाम्रो।
र यता वैभवी सरी
म यो यति धेरै क्यामेराको माध्यमबाट भन्न चाहन्छु, यो वेन्सडे सुट छ, प्लिज लाइभ अडियन्स आइदिनु होला।
ओ या
वैभवीको मम्मीले चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ त छोरी?
वैभव होइन, म सोध्छु ल, वैभवको मम्मीले चाहिँ कसरी बोका चोर्न थाल्नु भयो?
वैभवीको मम्मीले चोरी होइन, कमलाले चोरेको थियो होइन।
कस्तो लाग्दो रहेछ रेखा थापा एज एउटा हिम्मतवाली होइन, आफै इन्सपेक्टर बनेर के अरे होइन इन्सपेक्टर बनेर सबैलाई आफ्नो मुट्ठीमा ल्याउने होइन, पुलिस स्टेसनमा लिएर आउने मान्छे आज पुलिसकै भ्यानमा बसेर आउँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
36को आँकडामा अस्ति भर्खर त्यो चाहिँ अलिकति अनौठो महसुस हुँदो रहेछ
होइन, त्यही भएर त्यो अनुभव कस्तो हुँदो रहेछ?
होइन, त्यो चाहिँ यो चाहिँ कस्तो आम पात्र हुन्छ नि एकदमै। हामी त अब एकदम हस्पिटल पनि नभएको ठाउँको पात्रहरू हो नि त होइन। त्यहाँको कति त्यस्तो ठाउँहरू छ जहाँ हस्पिटल छैन, जहाँ अकालमा ज्यान गुमाइरहने अवस्था छ, सुत्केरी हुन नपाएर टाइपको धेरै छ नि त। त्यो ठाउँ त्यो आफूलाई रिलेट गरिँदो रहेछ क्या, भन्न खोजेको त्यो निरीहपन होइन, त्यो मैले महसुस गर्छु आफैले पनि रियलमा। अस्ति एक महिना अगाडि आफै पुरा पुलिस भएर होइन मान्छे भ्यानमै तानेर लिएर आएको मान्छे अहिले आफै त्यहाँ भन्दा चाहिँ अलिकति डिफ्रेन्स फिलिङ्स चाहिँ हुँदो रहेछ। मलाई अघि फिल गरिरहेको थिएँ, अरे अस्ति त्यो हामी सुटिङ पुलिस स्टेसनमा सुटिङ हुँदा पनि त्यही चेयरमा एकदम अफिसर भएर पुरा अर्डर दिइरहेको, त्यहीँनिर फेरि जेलभित्र पसिरहेको त यो पनि
डिफ्रेन्ट हो।
रेखा थापाको के सत्ता पल्टेर आम नागरिक हुनुभएको हो?
होइन, एउटा कलाकार सबै हुन्छ नि, आम नागरिक, पुलिस सबै हुन्छ।
रियल लाइफमा तपाईँहरू तिनैजनालाई चाहिँ सोध्छु म, किनभने अघि भ्यानमा सँगै आउनुभएको हो होइन, लाइफमा कहिले चोरीवाला
र अहिलेसम्म प्रहरी थानामा पुग्नु भएको छ कि छैन
पुगेको भयो भने कसैले भन्छ त? पुगेको भयो भने कसैले भन्छ त?
अब इलिगल काम गर्ने बेलामा, गुच्चा खाने बेलामै फिल्म लाइनमा आइयो, त्यो गर्नै पाइएन। फिल्म लाइनमा आएपछि जो पनि सुध्रिहाल्छ, गलत काम गर्नै पाउँदैन।
तर तपाईँले मान्छे कुट्नु भएको छ?
कुटे त, अझै कुट्छु।
दिदीले को कोलाई कुट्नु भयो भनेर हामी रिलिजको छेउछाउमा भन्छौँ।
तपाईँलाई पनि हो कि क्या?
होइन, मलाई त माया गर्छ।
हामी दुईजना त एकदम बेस्ट हो नि त।
महेश दाईको चाहिँ छ जस्तो छ हो। अनि त महेश दाईको चाहिँ छ जस्तो छ हो, गैर कानुनी काम गर्नुभयो, तपाईँको कलरै चेन्ज भयो।
डरायो त महेश। गैर कानुनी काम मैले गरेको हुनसक्छ, मान्छेहरूको मन चोरेको हुनसक्छ, उसलाई झ्यालखानामा नलाई
चोर्नु भयो होला है।
यो पछिल्लो दौरानमा मैले मन चोरेको छु धेरै। कसले हो त?
त्यही भएर रेखा दिदीले पनि मन चोर्नु भयो तपाईँको?
होइन, उसको एक्टिङको कारणले सबैको मन चोरिसक्यो उसले। अहिले परानबाटै पनि धेरैको प्रतिक्रिया
हेर्नु भयो तपाईँले परान?
हेर्न भएको छैन, सुटिङमै छु।
हामी
हामीले टिकटै पाएको छैनौँ।
हामी परान हेर्न जाने भनेर दुई तिनचोटि ट्राई गरिसक्यो। हाम्रो टिम सबैजना जाने भन्यो, 10 जनादेखि 15 जना जाने, एउटा टिकट कहिले पनि पाउँदैन।
बधाई बधाई
अब भोलिका दिनमा कका किकी पनि
तिमीहरूले टिकटै नपाओस्, तिमीहरूले टिकटै
टिकटै
एक लाख शब्द बोलेर
नपाओस्, सोर्स लाउनु परोस् होइन त्यति?
एकदम।
अन्त्यमा जाँदा जाँदै महेशको दुई शब्दमा।
Thank you so much, तपाईँहरू सबैजना यहाँ आइदिनु भयो, हामीलाई सहयोग सपोर्ट साथ समर्थन गरिदिनु भयो र लिजेन्ड एक्टरहरूसँग मलाई सँगै राखेर केही प्रश्नहरू गर्नुभयो र मैले आफ्ना जवाफ दिने एउटा स्पेस पनि पाएँ। स्पेसको लागि एक्ज्याक्टली।
सबैले चिन्ने भए।
अबदेखि कमेडी दरबारमा मलाई रोस्ट गर्नलाई अलिक गाह्रै पर्छ। So thank you so much, तपाईँहरूको साथ सपोर्ट सधैँभरि रहिरहोस्, हामी राम्रो काम गर्ने प्रयास गरि नै रहन्छौँ। धन्यवाद।
Thank you.
Thank you so much.
Thank you आइदिएकोमा, thank you so much.
कति हतारमा हुनुहुन्छ, के हुनुहुन्छ?
हजुरहरूलाई thank you.
Side director.
सबसे फर्स्ट त म हस्बेन्डको उयोमा हो होइन, म त असिस्टेन्टै हो हजुर।
मेरो स्क्रिप्ट बोकिरहेको छु।
सो हजुरहरूलाई सबैलाई thank you so much, हामीलाई सपोर्ट गरिदिनु भयो, हाम्रो फर्स्ट मुभीलाई यतिको सपोर्ट गरिदिनु भयो, कका किकीलाई पनि सपोर्ट गरिदिनुहुन्छ भनेर आशा राख्दै thank you so much. के कका कका किकी।
किकी भनिदिनु न?